गर्न चाहन्छु उद्घोषिका मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा रसुवाको सहसचिव अङ्किता बहिनीलाई। र आज यो मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो अभियान स्वरूप निर्माण कार्य थालनी गरिराखेको मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माणार्थ अभियान सञ्चालन गरिराखेका थियौँ। यस अभियान कार्यक्रमका सभाध्यक्ष एमएनओ जिल्ला सभा रसुवाका अध्यक्ष विनोद थिङज्यू, कार्यक्रमका प्रमुख अतिथि सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू, कार्यक्रमका विशिष्ट अतिथि सङ्गठनका केन्द्रीय सभाका सहसचिव सानबहादुर मेचेज्यू, यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरेर बसिराख्नुभएका केन्द्रीय सर्वोच्च सभा, केन्द्रीय सभा, विभिन्न प्रान्तीय सभा, जिल्ला सभाका पदाधिकारी सदस्यज्यूहरू र उपस्थित तपाईँ सम्पूर्ण महानुभावहरूमा मेरो एकमुष्ट क्रान्तिकारी सालुट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्।
ला ऊ भयो नि।
जय मङ्गोल।
जय मङ्गोल।
पक्कै पनि कार्यक्रम सुरुवात हुँदै गर्ने क्रमदेखि अहिलेसम्म आउँदै गर्दाखेरि मोटामोटी हाम्रो यो हुँदै गरेको आजको कार्यक्रमको विषयमा तपाईँहरूलाई धेर थोर थोर बहुत जानकारी भयो होला। विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनले सुरुवात गरिराखेको यो मङ्गोल म्युजियम भवन निर्माणलाई पूर्णता दिनको निमित्त, त्यसको निमित्त आफूले जहाँबाट जति सकिन्छ जसरी सकिन्छ त्यही किसिमको सहयोग को निमित्त, सहयोग सङ्कलनको निमित्त यो अभियान सञ्चालन भइराखेको कुरा त तपाईँहरू सबैजनालाई सर्वविदितै भइसकेको कुरा हो। र त्योभन्दा पनि बेसी जानकारी चाहिँ हाम्रो तर्फबाट अलिकति के प्रस्ट्याउन आवश्यक छ जस्तो हामीलाई अनुभूति भयो भने यो भवन निर्माण गर्दै गर्दाखेरि यसको आवश्यकता, यसको महत्त्वको विषयमा चाहिँ केही थोरै कुराहरू प्रश्न पार्नुपर्छ कि भन्ने हिसाबले म तपाईँहरूको बिचमा केही कुराहरू राख्न लागिराखेको छु। र विशेष गरी यो देश नेपालमा जुन हिसाबले लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता आउनुभन्दा पूर्वको जुन देशको एउटा खालको जटिल परिस्थिति थियो र मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीयता आइसकेपछि तपाईँ हामी नेपालको बृहत नेपाली नागरिकहरूले प्राप्त गरेको स्वतन्त्रता, समानता प्राप्त गर्नको निमित्त भइराखेको विभिन्न किसिमको चाहिँ क्रान्तिहरू, त्यो खालको आन्दोलनहरू, यो सबै कुराहरूले चाहिँ के प्रश्न पारिराखेको छ भने यो परिवेश निर्माण गर्नको निमित्त अहिले तपाईँ हामीले प्राप्त गरेको स्वतन्त्रताको उपलब्धि हासिल गर्नको निमित्त यो सङ्गठनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले गर्नुभएको ऐतिहासिक राजनैतिक लडाइँ, त्यो वैचारिक सङ्घर्षको दौरानमा उहाँले भोग्नु परेको विभिन्न किसिमका भुक्तमानहरू, जेल जीवनहरू, भूमिगत जीवन जिउँदाखेरि प्राप्त गर्नु परेको अथवा उहाँले लड्नु परेको ती चुनौतीहरू, यी सबैको विषयमा र विशेष गरी महामानव डाक्टर गोपाल गुरुङज्यूले यो ऐतिहासिक राजनैतिक लडाइँ लडेर यो मुलुकमा यो परिवर्तन संस्थागत गर्नको निमित्त उहाँलाई त्यति बेला औँलामा गन्न सकिने सीमित मानिसहरूले जुन हिसाबले साथ दिएको थियो, जुन हिसाबले सहयोग गरेको थियो, त्यसै विषयलाई केन्द्रमा राखेर अथवा त्यसै विषयलाई चाहिँ बेसी महत्त्वमा राखेर सङ्गठनको तर्फबाट चाहिँ हामीले यो मङ्गोल म्युजियम सन्दकपुर इलामको भवन निर्माणको कार्य चाहिँ थालनी गरिराखेका छौँ।
तपाईँ कहिले आउनुभयो काठमाडौँबाट? आज आउनुभयो?
र त्यसमा विशेष गरी यसभित्र जोडिएको केही विशेष पात्रहरू, यसको महत्त्व, हामीले यो कार्य सम्पन्न गर्दाखेरिको फाइदा, गर्न नसक्दाखेरिको घाटाको विषयमा चाहिँ हामीले अहिले जान्न अलि आवश्यक छ। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले सधैँभरि भन्नुहुन्थ्यो, मुलुकमा मोटामोटी लड्नुपर्ने ऐतिहासिक राजनैतिक लडाइँहरू त सबै मैले लडिदिइसकेँ, हामीले विजय पनि प्राप्त गरिसक्यौँ। 2064 सालमा निर्वाचन आयोगबाट मङ्गोल नेसनल अर्गनाइजेसनले विधिवत रूपमा दल दर्ता प्राप्त गर्नु भनेको हाम्रो ऐतिहासिक राजनैतिक लडाइँहरू जितेर अगाडि बढिसक्नु अथवा त्यो खालको राजनैतिक लडाइँ जितेर उपलब्धि हासिल गरिसक्नु हो। तर त्यो प्राप्त भइसकेपछि अब महामानव डाक्टर गोपाल गुरुङज्यूले सङ्घर्ष गरेर स्थापित गरिदिनु भएको जति पनि कुराहरू छ, त्यो कुराको उपभोग गर्नको निमित्त चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले के महत्त्वपूर्ण कामहरू जुन कुरा हामीले पुरा नगरेसम्म त्यो ठाउँसम्म पुग्न नसक्ने गरेर चाहिँ उहाँले ताला लगाइदिएर जानुभएको छ। र महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँ आफू जीवित हुँदाखेरि धेरै ठाउँमा लेखेर पनि जानुभयो र भनेर पनि जानुभयो कि मेरो निम्ति चाहिँ मृत्यु पछिको भन्दा पनि मृत्यु अघिको कुरा चाहिँ मेरो निमित्त अथवा मेरो जीवनको निमित्त चाहिँ बेसी मूल्यवान हुनेछ। मेरो निम्ति मृत्यु पछिको फुलमाला भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग चाहिँ मेरो निम्ति त्यो बेसी मूल्यवान हो। यस कारणले गर्दाखेरि चाहिँ मेरो अभावको समयमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउने सवालमा जति बेला सङ्गठनलाई चाहिँ बडो अप्ठ्यारो स्थिति थियो, खडेरीको समय थियो, सङ्गठनको नजिक कोही मान्छेहरू पर्दैन थिए, एमएनओलाई अगाडि बढाउने विषयमा, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तलाई अगाडि बढाउने विषयमा साथ सहयोग नदिने त्यो अभावको समयमा पनि थोरै मानिसहरूले जसले इमान्दार भएर साथ सहयोग गरे त्यो चाहिँ मेरो जीवनको निमित्त चाहिँ अमूल्य सम्पत्तिको रूपमा अथवा मेरो निमित्त मेरो जीवनभरको समीक्षाको चाहिँ मूल्यवान व्यक्ति अथवा पात्रको रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ त्यसरी त्यहाँ चाहिँ छनौट गरेर जानुभएको अवस्था थियो। त यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले सबै राजनैतिक लडाइँ लडेर हासिल गर्नुभएको उपलब्धि हामीले प्राप्त गर्नको निमित्त चुनाव जितेर सत्तामा पुग्ने कुरा, शक्तिमा पुग्ने कुरा, त्यो फल प्राप्त गर्ने कुरा त्यहाँ पुग्नको निमित्त चाहिँ डाक्टर गोपाल गुरुङज्यूले अथवा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के गरिदिनु भयो भन्दा ऐतिहासिक राजनीतिक लडाइँ लड्दाखेरि जेल नेल सहने कुरा, भूमिगत जीवन जिउने कुरा, जिन्दगीभर अनेकौं भुक्तमान सहने कुरा, सबै कुरा सहन तयार हुनुभयो। सबै कुरा सहन तयार भएर यो मुलुकमा यो परिवर्तन संस्थागत पनि भयो। त्यो परिवर्तन संस्थागत हुँदै जाने क्रममा चाहिँ अब त्यो फल प्राप्त गर्नको निमित्त तिमीहरूले मेरो केही काम चाहिँ पुरा गरिदिनुपर्छ भनेर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ केही महत्त्वपूर्ण कामहरू चाहिँ जिम्मा दिएर जानुभएको थियो। त त्यो काम अनुसार सबैभन्दा सुरुमा चाहिँ उहाँले कुन कामलाई जिम्मा दिनुभयो त भन्दा उहाँले भूमिगत जीवन जिएर, जेलनेल सहेर, जीवनभर अनेकौं भुक्तमान सहेर लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता ल्याउनको निमित्त, मङ्गोलवाद दर्शन प्रतिपादन गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनलाई जन्म दिएर यसलाई निर्वाचन आयोगमा दर्ता गराउने क्रममा उहाँले भोग्नु भएको त्यो चुनौतीपूर्ण कहानी लाग्दो सङ्घर्षको कथाहरू र उहाँले हासिल गर्नुभएको उपलब्धिको दस्तावेजहरूलाई सुरक्षित साथ राख्नको निमित्त र आगामी पुस्ताहरूले भोलिको भावी दिनमा गएर मङ्गोल भन्ने शब्दको विषयमा, मूलवासीको विषयमा, एमएनओ विषयमा अध्ययनको निमित्त अथवा अनुसन्धान केन्द्रको रूपमा चाहिँ झापाको मेची नगरमा मङ्गोल रिसर्च सेन्टर भवन निर्माणको निमित्त भनेर महामानव डाक्टर गोपाल गुरुङज्यू स्वयं आफू जीवित हुँदाखेरि नै उहाँले 6वटा पिल्लर गाडेर चाहिँ यहाँनिर मङ्गोल रिसर्च सेन्टर भवन निर्माण गर्नुपर्छ भनेर त्यो थालनी गरेर त्यो काम नगरी नहुने गरेर एउटा ताला चाहिँ डाक्टर गोपाल गुरुङज्यूले त्यहाँ लगाइदिने काम गर्नुभयो। त यसको निमित्त हामीले फेरि सङ्गठनको ऐतिहासिक पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएर यता आइसकेपछि श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूकै सक्रियतामा उहाँकै निर्देशनमा उहाँ आफैले दैती बेल्चाहरू हान्दै सुरुवात गर्नु भएर विभिन्न विपक्षीहरूको अवरोध, बाधा, व्यवधानहरूको बीचबाट पनि हामीले मङ्गोल रिसर्च सेन्टर भवन निर्माण सम्पन्न गर्न सफल भएर महामानव डाक्टर गोपाल गुरुङज्यूको जीवनभरको अथक मेहनत प्रयासबाट हासिल भएको सबै उपलब्धिको दस्तावेजहरूलाई सुरक्षित साथ चाहिँ हामीले मङ्गोल रिसर्च सेन्टर भवनभित्र चाहिँ राख्न सफल भयौँ। त्यो राखिसकेपछि हामीले एउटा ताला खोल्न सफल भयौँ। त फेरि भित्रपट्टि गएर अर्को ताला थियो, त्यहाँनिर अर्को ताला खोल्नको निमित्त फेरि हामीले काम गर्नु पर्यो। महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग निर्माण गर्ने र शालिग रहने ठाउँमा नै एउटा पार्क पनि निर्माण गर्ने एउटा कार्य सम्पन्न गरेर हामीले दोस्रो ताला पनि खोल्न सफल भयौँ। त्यसपछि डाक्टर गोपाल गुरुङज्यूले आफ्नो समग्र जीवनको समीक्षा गरेर मङ्गोल नेसनल अर्गनाइजेसनको यो राजनैतिक अभियानको क्रममा, यो सङ्घर्षको दौरानमा उहाँलाई साथ दिने, न्यानो सहयोग गर्ने सबै मानिसहरूको त्यो समीक्षा गर्ने क्रममा चाहिँ उहाँले समीक्षामा निकाल्नु भएको झापा जिल्ला निवासी दिलीप धिमालज्यू, त्यसै गरी दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यूको विषयमा पनि महामानव डाक्टर गोपाल गुरुङज्यूले उनीहरूले चाहिँ मेरो एमएनओ को निमित्त मैले सङ्घर्ष गरेको जुन किसिमको राजनैतिक लडाइँ थियो त्यो लडाइँमा चाहिँ इमान्दारीपूर्वक निस्वार्थ भावनाले साथ सहयोग गरेको कारणले गर्दाखेरि उनीहरूलाई अप्ठ्यारो परेको बेलामा सङ्गठनको तर्फबाट चाहिँ केही भूमिका खेलिदिनुपर्छ, उनीहरूको निमित्त पनि सङ्गठनको तर्फबाट अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट चाहिँ उनीहरूले सङ्गठनमा गरेको जुन अतुलनीय भूमिका छ त्यो अतुलनीय भूमिकालाई चाहिँ मूल्याङ्कन गरेर उनीहरूलाई पनि एक किसिमको उपलब्धि दिनुपर्ने कुरा हो कि न्याय दिनुपर्ने हो कि त्यो विषयमा चाहिँ सङ्गठनले सोच्नुपर्छ भनेर नै श्रद्धेय प्रेसिडेन्टज्यूलाई निर्देशन दिनुभएको कारणले गर्दाखेरि हामीले त्यसै मुताबिक झापा जिल्ला निवासी दिलीप धिमालज्यू, यसै गरी दोलखा जिल्ला निवासी जलन्धर पाखरिनज्यूलाई पनि अहिलेको तत्कालीन आवश्यकतालाई महसुस गरेर उहाँहरूको आवास निर्माण गरेर आवास हस्तान्तरण गर्ने कार्य हामीले सम्पन्न गर्न सफल भयौँ। त यति काम गर्दाखेरि मोटामोटी महामानव डाक्टर गोपाल गुरुङज्यूले ऐतिहासिक राजनीतिक लडाइँ लडेर स्थापित गर्नुभएको यो व्यवस्थामा टेकेर अब हामी फल खाने ठाउँको नजिक, शक्तिमा पुग्ने ठाउँको नजिक, निर्वाचन जित्ने ठाउँको नजिक चाहिँ हामी पुगेछौँ। तर अन्तिममा एउटा एकदमै बेसी महत्त्वपूर्ण अब अन्तिममा एउटा ताला चाहिँ डाक्टर गोपाल गुरुङज्यूले लगाएर जानुभएको छ।
त्यो ताला खोल्न सकिसकेपछि मात्रै बल्ल हामी भित्र प्रवेश गर्न पाउँछौँ। भित्र प्रवेश गर्न पाइसकेपछि मात्रै हामीले चुनाव जित्ने कुरा, सत्तामा पुग्ने कुरा, शक्तिमा पुग्ने कुरा, हामीले चाहिँ नीति निर्माण गर्ने कुरा, त्यो सबै कुराहरूको बाटो अथवा ढोकाहरू चाहिँ कहिले खुल्छ भन्दा त्यो महत्त्वपूर्ण साँचो खोल्न सकिसकेपछि मात्रै पुग्छौँ। त्यो साँचो खोल्दै गर्दाखेरि चाहिँ हामीमा के विकास हुन्छ त भन्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको सबै तहको नेता तथा कार्यकर्ताहरूमा उदारवादी सोचको विकास भएर आउँछ अथवा उदार भावनाको विकास भएर आउँछ। यहाँनिर चाहिँ एउटा समुदायको नाममा, एउटा सम्प्रदायको नाममा, एउटा केही समूहको नाममा नभइकन हामी समग्र मूलवासी मंगोलहरू र बृहत नेपाली नागरिकहरूलाई नै हित गर्न सक्ने गरेर त्यो उदार भावनाको विकास गर्नको निमित्त पनि हामीले एउटा ऐतिहासिक कार्य सम्पन्न गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा महामानव डाक्टर गोपाल गुरुङज्यूले सुम्पेर जानुभएको छ। त अब हामी चुनाव जित्नको निमित्त तयार त भइसकेका छौँ, निर्वाचन पनि जित्छौँ, तर निर्वाचन जितेर सत्तामा पुगिसकेपछि हामी मंगोल नेसनल अर्गनाइजेसनबाट जितेर सत्तामा अथवा शक्तिमा पुगेको मान्छेहरूले नेपालको सबै नागरिकहरूलाई हेर्दाखेरि चाहिँ उदारवादी भावनाबाट हेरेर अथवा उदारवादी दृष्टिकोणबाट हेरेर सबैलाई एउटै ठाउँमा राखेर हेर्न सक्यौँ भने मात्रै परिवर्तन संस्थागत हुने कुरा आयो, आमूल परिवर्तन हुने कुरा आयो, जुन कुरा महामानव डाक्टर गोपाल गुरुङज्यूले परिकल्पना गर्नुभएको थियो नयाँ पुस्ताहरूबाट। त त्यो संस्थागत हुनको निमित्त तपाईँ हामीमा त्यो उदार भावनाको विकास हुनको निमित्त पनि हामीले एउटा ऐतिहासिक कार्य सम्पन्न गर्नुपर्ने जिम्मेवारी तपाईँ हाम्रो काँधमा आयो। र त्योभन्दा नि बेसी कुरा चाहिँ के हो भन्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँ जीवित छँदाखेरि नै भन्नुभएको, मेरो निम्ति मृत्यु पछि भन्दा मृत्यु अघिको न्यानो साथ र सहयोग मेरो निमित्त मूल्यवान हो भनेर डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको थियो। त्यही अनुसार महामानव डाक्टर गोपाल गुरुङज्यू कहिले जेल सहनु पर्ने, कहिले भूमिगत जीवन जिउनु पर्ने, कहिले अनेकौं भुक्तमानहरू सहेर सङ्घर्ष गरिराख्नु परेको बेलामा विपक्षीहरूले एमएनओ को नामो निशानै मेटाउन खोज्ने, यसलाई जरैबाट उखेलेर फ्याँक्न खोज्ने त्यो किसिमको षड्यन्त्र हुँदै गर्दाखेरि पनि इलाम जिल्लाको जिल्ला अध्यक्षको हैसियतमा रहनुहुने वीरेन लामा गुरुङज्यूले आफ्नै घरको छतमा चाहिँ उहाँले मंगोल नेसनल अर्गनाइजेसनको बोर्ड र झन्डा राख्नु भएको थियो। तर डाक्टर गोपाल गुरुङज्यू भूमिगत जीवन जिउँदाखेरि समेत विभिन्न विपक्षी मान्छेहरूले त्यो बोर्ड र झन्डा निकालेर हटाउनको निमित्त विभिन्न किसिमको धाक धम्की दिँदाखेरि पनि वीरेन लामा गुरुङज्यूले चाहिँ त्यो धाक धम्कीमा नडराइकन हिम्मतका साथ, साहसका साथ आफ्नो घरमा नै सङ्गठनको बोर्ड र झन्डा निरन्तर राखेर एमएनओलाई चाहिँ जीवन्त तुल्याउने कार्यमा चाहिँ वीरेन लामा गुरुङज्यूले चाहिँ एउटा ऐतिहासिक सहयोग निस्वार्थ भावनाले गर्नुभएको थियो। त त्यस पछाडि उहाँको आफ्नो कार्यकाल सम्पन्न हुँदै गर्दाखेरि उहाँले फेरि इलाम जिल्ला सभाको त्यो सङ्गठन चाहिँ अलिकति बेहोसीमा आएर हेलचेक्राइ गरेर जसलाई दिए पनि भइ त हाल्यो, मेरो कार्यकाल सकिहाल्यो भनेर चाहिँ उहाँले हेलचेक्राइ गरेर सङ्गठन कसैलाई जिम्मा दिनु भएन। उहाँले फेरि मान्छे खोज्नुभयो, खोज्दाखेरि पनि इमान्दार मान्छे खोज्नु पर्यो। त त्यसै सिलसिलामा सिङ्गापुर प्रहरीबाट अवकाश प्राप्त भएर नेपाल आउनुभएको इलाम जिल्ला निवासी मानबहादुर राई सिङ्गापुरी, उहाँ चाहिँ सिङ्गापुरमै जागिरे जीवनमा छँदाखेरि चाहिँ चाइनिजहरूले अथवा चिनिया नागरिकहरूले मङ्गोलको विषयमा चाहिँ गरिराखेको चर्चा परिचर्चा सुन्नुभएको रहेछ। तर नेपालमा आएर पनि मङ्गोल भन्ने शब्द सुन्ने बित्तिकै म त यो जागिरे जीवनमा छँदाखेरि चाइनिजहरू अथवा चिनिया नागरिकहरूले पनि मङ्गोल शब्दको विषयमा चर्चा परिचर्चा गरेका थिए, त यता मङ्गोल शब्द जोडिएको एउटा राजनैतिक सङ्गठन रहेछ, म पनि यसमा जोडिनु पर्यो भनेर चाहिँ इलाम जिल्ला निवासी मानबहादुर राई सिङ्गापुरे पनि मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर जोडिसक्नु भएपछि वीरेन लामा गुरुङज्यूको आफ्नो कार्यकाललाई समाप्ति गर्दै उहाँले चाहिँ इलाम जिल्ला सभाको कार्यभार सङ्गठन चाहिँ मानबहादुर राई सिङ्गापुरेको हातमा चाहिँ हस्तान्तरण गरेर बचाउने काम गर्नुभएको थियो। त मानबहादुर राई सिङ्गापुरेको हातमा यो सङ्गठन जिम्मामा आइसके पछाडि फेरि उहाँले आफ्नै घरमा परिवारको कुनै सदस्यले नै उहाँलाई साथ नदिँदाखेरि पनि उहाँ आफैले लडेर पनि आफ्नै घरमा चाहिँ सङ्गठनको निमित्त एउटा कार्यालयको लागि रुम अथवा एउटा चाहिँ ठाउँ पनि दिनुभएको थियो। आफ्नै घरमा सङ्गठनको बोर्ड र झन्डा राखेर सङ्गठनलाई चाहिँ सधैँभरि अथवा यसलाई निरन्तरता दिने कार्यमा चाहिँ अतुलनीय भूमिका चाहिँ मानबहादुर राई सिङ्गापुरेज्यूले पनि भूमिका निर्वाह गर्नुभएको थियो। त उहाँहरू दुवैजना जिल्ला सभा इलामको अध्यक्ष हुँदै सङ्गठनको केन्द्रीय सभाको सदस्य, केन्द्रीय सल्लाहकारसम्म भएर चाहिँ उहाँहरू अहिले बितेर जानुभएको अवस्था छ। त यही सिलसिलामा विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँहरू चाहिँ महत्त्वपूर्ण पात्र हो भन्ने विषयमा डाक्टर गोपाल गुरुङज्यूले सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई पटक पटक कैयन पटक चाहिँ उहाँले बताउनु भएको थियो कि उनीहरू दुईजना भाइहरू भनेको चाहिँ अनिकालमा काम लागेको भाइहरू हो, एमएनओ को निमित्त, मेरो निमित्त, यस कारणले तिमीले यिनीहरूलाई बिर्सिनु हुँदैन।
भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हाम्रो सङ्गठनको चौथो राष्ट्रिय महाधिवेशन 2071 सालमा सुनसरीको धरानमा सम्पन्न भइराखेको थियो। त त्यो सुनसरीको धरानको बन्द सत्र हलभित्र चाहिँ हाम्रो सङ्गठनमा भर्खर एक वर्ष जति मात्रै भएको थियो, एकजना चेली जोडिनु भएको थियो धरानबाट नै। त त्यो चेली चाहिँ सङ्गठनमा जोडिएर काम गर्दा गर्दै बित्नु भएको कारणले गर्दाखेरि त्यो बन्द सत्र हलभित्र उहाँको ठुलो फोटो बनाएर श्रद्धाञ्जली अर्पण कार्यक्रम राख्नु भएको थियो साथीहरूले। र त्यो कार्यक्रम गर्ने बेलामा डाक्टर गोपाल गुरुङज्यूले चाहिँ सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूलाई निर्देशन दिएर चाहिँ मेरो सङ्गठनको निमित्त, एमएनओ को निमित्त, मेरो निमित्त ऐतिहासिक सहयोग गर्ने व्यक्ति, ऐतिहासिक सहयोग गर्ने मान्छे चाहिँ त्यो इलामको दुईजना भाइहरू हो। एकजना बितेर गइसक्यो, एकजना जीवितै छ। त्यो बितेर गइसकेको मान्छे उनीहरूलाई चाहिँ मैले सम्मान गर्नुपर्छ, उनीहरूको तस्बिर राख्नुपर्छ, उनीहरूलाई चाहिँ श्रद्धा प्रकट गर्नुपर्छ। यस कारणले तिमीले भोलिको घोषणा सभा कार्यक्रममा जसै गरी भए पनि वीरेन लामा गुरुङको फोटो खोजेर लिएर आउनु भनेर चाहिँ श्रद्धेय प्रेसिडेन्टज्यूलाई निर्देशन दिइसक्नु भएपछि उहाँले कोसिस गर्नुभयो। तर आजको भोलि तयार नभइसकेपछि भोलिपल्ट खुल्ला घोषणा सभा कार्यक्रममा पनि फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङज्यूले श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूलाई चाहिँ आइपुगे कि आइपुगेन भनेर सोध्दै गर्दाखेरि आज आइपुगेन, हामी खोजेर राख्छौँ दाई भनेर उहाँले प्रतिबद्धता जाहेर गरिसक्नु भएपछि अब तिमीले खोजेर पनि राख र अब सङ्गठनमा आउने भावी पुस्ताको युवा कार्यकर्ताहरू जो आउँछन् ती सबैलाई पनि तिमीले चाहिँ वीरेन लामा गुरुङ र मानबहादुर राई सिंगापुरे चाहिँ अनिकालमा काम लागेको भाइहरू हो, उनीहरूलाई चाहिँ हामीले न्याय गर्नुपर्छ भन्ने कुरा चाहिँ तिमीले बताउनुपर्छ। भोक लाग्दाखेरि खान दिने, प्यास लाग्दाखेरि पानी दिने, चाहिँ विभिन्न किसिमको सरसहयोग चाहिएको बेलामा सरसहयोग गर्ने मान्छे चाहिँ उनीहरू दुईजना हो भनेर चाहिँ तिमीले बताउँदै जानुपर्छ भनेर उहाँलाई निर्देशनै दिएर जानुभएको थियो। त सङ्गठनको सदस्य प्रेसिडेन्टज्यूले महामानव डाक्टर गोपाल गुरुङज्यूले अराउनु भएकै यही कामलाई पूर्णता दिनको निमित्त अहिले तपाईँ हामीलाई निर्देशन दिनुभएको छ। र उहाँहरू दुवैजनाको भौतिक शरीर अहिले तपाईँ हाम्रो माझमा नभएको कारणले गर्दाखेरि उहाँहरू दुईजना भनेको महामानव डाक्टर गोपाल गुरुङ, महापुरुष डाक्टर गोपाल गुरुङज्यूसँग नै जोडिनु भएको पात्र, ऐतिहासिक पात्र भएको कारणले गर्दाखेरि उहाँहरूलाई सधैँभरि जीवन्त तुल्याउनको निमित्त सङ्गठनको तर्फबाट हामीले निर्णय गरेर के गर्यौँ भन्दा इलाम जिल्लामा नै मङ्गोल म्युजियमको भवन निर्माण गर्ने र त्यो भवन परिसरभित्र नै वीरेन लामा गुरुङ, त्यसै गरी मानबहादुर राई सिंगापुरे र महामानव डाक्टर गोपाल गुरुङज्यूको पूर्ण कदको शालिग चाहिँ त्यहाँनिर राखेर जाने। त्यो किन जान आवश्यक छ त भन्दा इलाम जिल्ला भनेको चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू जीवित छँदाखेरि एमएनओ को तर्फबाट जतिचोटि चुनाव लड्नुभयो त्यो सबै इलाम जिल्लाबाट नै चुनाव लड्नुभयो। उहाँलाई चाहिँ साथ दिने, सहयोग गर्ने, भोट दिने मान्छे पनि इलामकै जनताहरू हुनुहुन्थ्यो। सँगसँगै डाक्टर गोपाल गुरुङज्यूको आफ्नै मत हाल्ने मताधिकारको अधिकार पनि इलाम जिल्लामा नै थियो। त डाक्टर गोपाल गुरुङज्यूलाई यो ऐतिहासिक अदृश्य राजनैतिक लडाइँ लड्दै गर्ने क्रममा कहिले पनि निराश हुन नदिने, कहिले पनि हरेस खान पर्ने एउटा परिस्थितिमा जान नदिने चाहिँ जो नागरिकहरूले कार्य गरे त्यो समग्र इलामेली जनताहरूले चाहिँ त्यो ऐतिहासिक साथ सहयोग दिएर आएको कारणले गर्दाखेरि पनि त्यो इलामेली जनता जो मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभचिन्तकहरू, विभिन्न ओहदाको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरूकै कारणले गर्दाखेरि आज एमएनओ यो ठाउँसम्म फैलिएर आउन सफल भएको छ। त यसै मध्येको पनि विशेष पात्र अथवा महत्त्वपूर्ण पात्रको रूपमा वीरेन लामा गुरुङ र मानबहादुर राई सिंगापुरे छनौटमा परेर आउनुभएको महामानव डाक्टर गोपाल गुरुङज्यूको 80 वर्षको जीवनको समीक्षाबाट निस्किएको निचोडभित्रको नामहरू भएको कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ हामीले जीवन्त तुल्याउनको निमित्त भनेर सङ्गठनको तर्फबाट मङ्गोल म्युजियमको भवन निर्माण गर्ने भनेर हामीले चाहिँ उद्देश्य लिएर अगाडि बढ्यौँ। त यो कार्यहरू गर्दै गर्दाखेरि चाहिँ फेरि कस्तो भयो भने हामीले अस्ति भर्खरै मात्रै करिब एक डेढ महिना अगाडि झापामा दिलीप धिमालज्यू, यसै गरी दोलखामा जलन्धर पाथिनज्यूको आवास निर्माण गरेर हस्तान्तरण गर्दै गर्दाखेरिको परिदृश्यले पनि अब देशमा चाहिँ के खालको एउटा भावना पैदा भयो भने नेपालमा अझै पनि राजनैतिक दलहरू यस्तो पनि रहेछ कि जनताको हरेक कुराको सुख सुविधाको कुरा अथवा घाँस बास कबासको ग्यारेन्टी लिने राजनैतिक दल मङ्गोल नेसनल अर्गनाइजेसन पनि जनताको अधिकारको निमित्त यो चाहिँ सङ्घर्षको मैदानमै रहेछ है। यस कारणले गर्दाखेरि हामी हतोत्साहित हुनुपर्ने, हामी निराश हुनुपर्ने अवस्था छैन रहेछ है भनेर देशभरिको नागरिकहरूको ध्यान चाहिँ अहिले एमएनओतर्फ खिचिएको कारणले गर्दाखेरि चाहिँ विभिन्न हिसाबले विपक्षी मानिसहरूले, विपक्षी राजनीतिक दलहरूले अथवा एमएनओ मन नपराउने, लोकतन्त्र मन नपराउने, धर्मनिरपेक्ष मन नपराउने, प्रान्तीयता मन नपराउने, स्वतन्त्रता मन नपराउने, समानता मन नपराउने, भातृत्व मन नपराउने मान्छेहरूले चाहिँ विभिन्न किसिमको षड्यन्त्र गरेर हामीले थालेको यो अभियानलाई चाहिँ विभिन्न हिसाबले चाहिँ अवरोध खडा गर्ने, बाधा व्यवधानहरू खडा गर्ने कार्यहरू चाहिँ गरिराखेको हामी देख्न सक्छौँ। यसै कारणले गर्दाखेरि पनि यो अभियानलाई पूर्णता दिनको निमित्त फेरि हामी आफैले घोषणा के गर्यौँ भने यो 10 जुन 2025 को दिनमा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 9औं स्मृति सभाको अवसर पारेर यो भवन उद्घाटन गरेर लिएर जाने भनेर घोषणा गरेको कारणले गर्दाखेरि त्यो समयभित्र हामीले यसलाई पूर्णता दिएर अथवा यसलाई चाहिँ सम्पन्न गरेर चाहिँ उद्घाटन गरेर लानुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी तपाईँ हाम्रो काँधमा आएको छ। यो कार्य सम्पन्न गर्न सकिसकेपछि महामानव डाक्टर गोपाल गुरुङज्यूले लगाएर जानुभएको सबै तालाहरू चाहिँ हाम्रो खुल्छ। त्यो ताला खोलिसके पछाडि त्यसपछि हुने हरेक निर्वाचनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले अहिले तत्कालको निमित्त प्रारम्भिक चरणको विजयको सुरुवात चाहिँ गर्न थाल्दछ, हेर्नुहोस् होइन। यस कारणले गर्दाखेरि त्यसको निमित्त पनि हामीले यो ऐतिहासिक कार्य सम्पन्न गर्नुपर्नेछ। अर्को कुरा, यो कार्य सम्पन्न भइसकेपछि चाहिँ तपाईँ हामी सबैमा उदारवादी भावनाको त्यो सोच चाहिँ विकास भएर आउँछ। त्यो उदारवादी भावना, त्यो सोचले चाहिँ समग्र नेपाली नागरिक अथवा बृहत नेपाली नागरिकहरूलाई चाहिँ समानता, स्वतन्त्रता र भ्रातृत्वमा जोडेर चाहिँ यही मुलुकमा सबै कुराहरूले चाहिँ सर्वसम्पन्न बनाउन सक्ने एउटा ऐतिहासिक कदम चाल्न सक्ने ठाउँमा हामी पुग्छौँ। यस कारणले गर्दाखेरि पनि यो अभियानलाई पूर्णता दिनको निमित्त, यो भवन निर्माण प्रक्रियालाई चाहिँ सफल तुल्याउनको निमित्त सङ्गठनको श्रद्धेय प्रेसिडेन्टज्यू स्वयं आफै सक्रिय भएर विभिन्न जिल्लाहरूको भ्रमणमा चाहिँ यो अभियानमा सरिक भइराख्नु भएको छ। र त्यसै सिलसिलामा हामी सङ्गठनको विभिन्न ओहदाको चाहिँ विभिन्न सभाको कार्यकर्ताहरू पनि श्रद्धेय प्रेसिडेन्टज्यू सँगसँगै यही अभियानमा जोडेर आइराखेका छौँ। र आज विशेष गरी रसुवा जिल्ला सभा मातहतमा रहेको तपाईँहरू सम्पूर्ण सभाको पदाधिकारीहरूमा माझ पनि यही अभियानलाई पूर्णता दिनको निमित्त तपाईँ हामीले जहाँबाट जति सक्छौँ, जसरी सक्छौँ त्यही किसिमको साथ सहयोगको अपेक्षासहित त्यसलाई सङ्कलन गर्ने हिसाबले तपाईँहरूले यहाँबाट दिनुभएको थोरै सहयोग चाहिँ हिजो हामी नुवाकोटमा खेल्यौँ, यस विभिन्न जिल्लाहरूबाट खेलेर प्राप्त भएको जति सहयोग छ त्यो सहयोगलाई एकै ठाउँमा थुपारेर त्यसले चाहिँ हाम्रो इलामको सन्दकपुरमा निर्माण भइराखेको मङ्गोल म्युजियमको भवन निर्माण गरेर त्यसलाई पूर्णता दिने गरेर आइराखेका छौँ। र निकट भविष्यमा गएर चाहिँ यो अहिले हामीले बनाउँदै गरेको मङ्गोल म्युजियम भवन, हामीले सम्पन्न गरिसकेको मङ्गोल रिसर्च सेन्टर भवन, यसबाट चाहिँ निकट भविष्यमा गएर चाहिँ यसले के उत्पादन गर्छ त भन्दाखेरि यसको महत्त्व भनेको चाहिँ भविष्यमा गएर यसबाट चाहिँ वैज्ञानिकहरू, विद्वानहरू, डाक्टरहरू, इन्जिनियरहरूको उत्पादन गर्ने कार्य चाहिँ यसले गर्छ है। हेर्नुहोस्, आजसम्म तपाईँ हाम्रो ध्यान, तपाईँ हाम्रो लगानी चाहिँ कहाँ गयो भन्दा त्यो काम नलाग्ने ठाउँमा, धामी झाँक्री जन्माउने ठाउँमा होइन, विभिन्न अन्धविश्वास, कुरीति, कुसंस्कारहरूलाई चाहिँ प्रश्रय दिने ठाउँमा हाम्रो लगानी परेको कारणले गर्दाखेरि हामी सबैजना अन्धविश्वासमा गयौँ, कुरीति कुसंस्कारमा चाहिँ हामी रोमलिन बाध्य भयौँ। यस कारणले गर्दाखेरि यो आधुनिक युगको आधुनिक मानव भएर जीवन जिउनको निमित्त वैज्ञानिक, विद्वान, डाक्टर, इन्जिनियर बन्ने खालको एउटा वातावरण बन्नको निमित्त चाहिँ हामीले सही ठाउँमा लगानी गर्नुपर्ने हुन्थ्यो। त त्यो सही ठाउँको लगानी भनेको चाहिँ मङ्गोल रिसर्च सेन्टर भवन, त्यसै गरी यो अहिले निर्माण भइराखेको मङ्गोल म्युजियम भवन, यो चाहिँ निकट भविष्यमा गएर अन्तर्राष्ट्रिय स्तरको चाहिँ विश्वविद्यालयको रूपमा चाहिँ यसले आफ्नो एउटा परिचय कायम गरेर चाहिँ फराकिलो भएर जान्छ। यसको दायरा राष्ट्र अन्तर्राष्ट्रबाट यो विषयमा अध्ययन अध्यापनको निमित्त मानिसहरू आउँछन्। यस कारणले गर्दाखेरि नि यो भवन निर्माण प्रक्रियालाई चाहिँ चाँडोभन्दा चाँडो टुङ्ग्याएर चाहिँ अगाडि बढ्नुपर्ने एउटा ऐतिहासिक जिम्मेवारी तपाईँहरू सबैको काँधमा आएको कारणले गर्दाखेरि श्रद्धेय प्रेसिडेन्टज्यूकै सक्रियतामा उहाँ सँगसँगै हामी पनि उहाँको सारथी बनेर चाहिँ यो अभियानमा जुटिराखेका छौँ, घुमिराखेका छौँ। त्यसै सिलसिलामा आज रसुवा जिल्ला सभाको मातहतमा रहेर तपाईँहरूको बिचमा पनि यही कुरालाई प्रकाश पार्दै तपाईँहरूको तर्फबाट पनि हुन सक्ने सम्मको सहयोगलाई चाहिँ सङ्कलन गरेर त्यो अभियानलाई पूर्णता दिनको निमित्त आइपुगेका छौँ। र यसै सिलसिलामा आज हामी रसुवा जिल्ला सभाको अध्यक्ष विनोद थिङजीकै निवासबाट यो कार्यक्रमलाई सञ्चालन गरेर यो अभियानलाई पूर्णता दिनको निमित्त रसुवा जिल्ला सभाको ऐक्यबद्धता र त्यसलाई कार्यान्वयनको चरणमा अगाडि बढाउनको निमित्त यहाँसम्म उपस्थित भएका छौँ। र बाँकी अब अन्य कुराहरू भनेको चाहिँ हामीले यो कार्यक्रमको प्रयोजनको विषयमा हामीले तपाईँहरूलाई प्रकाश पारिहाल्यौँ। र बाँकी रहेको कुरा भनेको चाहिँ हामी साङ्गीतिक प्रस्तुति मार्फत महामानव डाक्टर गोपाल गुरुङज्यूले उहाँ जीवित छँदाखेरि उहाँले बोल्नुभएको तिनै राजनैतिक शब्दहरू, मङ्गोलको कुरा, मूलवासीको कुरा, एमएनओको कुरा, नेपालको मूलवासी मङ्गोलहरूले बेहोर्नु परेको दुःख, व्यथा, वेदनाहरूको कुरालाई चाहिँ अलिकति स्वरबद्ध गरेर, सङ्गीतबद्ध गरेर विभिन्न साङ्गीतिक सांस्कृतिक कार्यक्रम मार्फतहरू प्रकाश पार्दै आइराखेका थियौँ विगतका दिनमा पनि। त्यही कुराहरूलाई आज फेरि हामीले रिपिट गरेर आजभन्दा 22-23 वर्ष, 25, 26, 27 वर्ष अगाडि चाहिँ नेपालको सुदूर पूर्वमा रहेको झापा इलामतिर अग्रज कार्यकर्ताहरूले गुनगुनाउँदै हिँड्नुहुने तिनै गीत सङ्गीतलाई तपाईँहरूको माझमा पस्किँदै, तपाईँहरूको माझमा यो कुरालाई सांस्कृतिक कार्यक्रम मार्फत राख्दै हामी त्यही प्रयोजनको सिलसिलामा आइपुगेको जानकारी गर्दै म तपाईँहरूको बिचबाट अहिलेको निमित्त बिदा लिन चाहन्छु। हस्त, जय मङ्गोल।
जय।